बिचरा भाइ है, खाउँ खाउँ लाउँ लाउँ भन्ने उमेरमै यसरी बितेर गयो। भाइ चाहिँ सिम्फोक निवासी, अति आदरणीय, मेरो त मामा पर्छ, मामाको एकमात्र सुपुत्र हुनुहुन्थ्यो उहाँ। यति तल आइसकेँ म अहिले। यहाँदेखि ऊ माथि हो रोड चाहिँ। म लगभग आधी पनि आएको छुइनँ गाडी भएको ठाउँमा। यहाँदेखि तलै हो गाडी चाहिँ। यहाँसम्म चाहिँ म आएँ, अझै म तल गाडी भएकैसम्म पुग्छु। गाडी कुदाउनु हुने ड्राइभर दाजुभाइहरू, यो ठाउँमा चाहिँ तपाईँहरू जोगिनुहोस् है, म अहिले देखाउँछु। यहाँ चाहिँ धेरैपल्ट एक्सिडेन्ट भइसकेको हो। हिजो चाहिँ एकदम भयानक एक्सिडेन्ट भएको छ यहाँनिर। यो ठाउँलाई चाहिँ के गर्नुपर्ने हो, के बार बन्देज गर्नुपर्ने हो कि पाठ पूजा लाउनु पर्ने हो कि? यो देन्ताम जाने रोडदेखि तल बन्दुके केन्थङ जाने रोड जस्ट अलिकति उत्तरे बजारको अगाडिपट्टि यहाँदेखि चाहिँ झरिगएको हो गाडी चाहिँ। यहाँदेखि निकै तल नै लाग्छ होला, 5-10 मिनट जस्तो लाग्छ होला। अहिले म तपाईँहरूलाई गाडी कस्तो भएको छ फोटोमा हेर्दाखेरि चाहिँ गाडी चाहिँ ढुट्टो भएको छ। अहिले म तपाईँहरूलाई त्यहाँ पुगेर गाडी पनि खिचेर देखाउने छु। भिडियो हेर्दै गर्नुहोला। यहाँदेखि तल यहाँ चाहिँ अचम्मै भयो, यहाँ धेरैपल्ट एक्सिडेन्ट भयो यो ठाउँमा चाहिँ। यहाँनिर दिन पनि एकदम 2-3 दिन चाहिँ फगी लागिरहेको थियो। भाइको चाहिँ कहाँ थियो होला है डेड बडी चाहिँ? निकै तलै पुगेको थियो। यहाँदेखि निकै तलै कि उयो यसमा सेतो उयो भएको? ए, निकै तल। यहाँदेखि झरेर चाहिँ तलै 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 गएको रहेछ। ऊ तल नम्बर प्लेटहरू देखिँदैछ। यहाँदेखि उँधो चाहिँ गहिरो छ। यहाँनिर चाहिँ नम्बर प्लेटहरू झरेको रहेछ। अगाडिको बनेट चाहिँ यहाँ झरेको छ। यहाँनिर यहाँ यो गहिरोमा चाहिँ एउटै ढुङ्गा छैन, त्यसले गर्दाखेरि चाहिँ कहीँ रोकिन सकेन। यहाँदेखि तल, ऊ तल, उयो गहिरीमा चाहिँ उहाँको डेड बडी थिएछ। यति तल आइसकेँ म अहिले। यहाँदेखि ऊ माथि हो रोड चाहिँ। म लगभग आधी पनि आएको छुइनँ गाडी भएको ठाउँमा। यहाँदेखि तलै हो गाडी चाहिँ। यहाँसम्म चाहिँ म आएँ, अझै म तल गाडी भएकैसम्म पुग्छु। गाडी कस्तो भएको छ म तपाईँहरूलाई अहिले भिडियो बनाएर देखाउँछु। हेर्नुहोस्, भाइको डेड बडी चाहिँ यहाँनिर यहाँ थिएछ। यहाँनिर यहाँ चाहिँ अलिकति तलै पुग्ने थियो, तर यहाँनिर चाहिँ अलिकति बसेको ठाउँ भएर चाहिँ भाइलाई चाहिँ यहाँदेखि चाहिँ उद्धार गरेर लगेको, उठाएर लगेको भाइलाई यहाँनिर। बिचरा के को यहाँनिर मासु पनि बोकेको थिएछ भाइले। अनि गाडीमा चाहिँ मासुहरू बोकेर पनि साह्रै नहिँड्नु, त्यो पनि रातितिर भन्ने कुरा चाहिँ साँचो हो कि है? गाडीतिर चाहिँ मासुहरू बोक्यो भने चाहिँ रातितिर सेँ तान्छ अरे भन्ने कुरा सही हो कि जस्तो लाग्यो, किनभने भाइले गाडीमा मासु पनि बोकेको रहेछ। ड्राइभर दाजुभाइहरू, गाडी चलाउनु हुने दाजुभाइहरू, तपाईँहरू पनि मासु बोकेर हिँड्नुहुन्छ भने रातितिर मासु बोकेर नहिँड्नु होला। यहाँदेखि तलै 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 हो साथीहरू, म जाँदैछु यहाँदेखि तल। बिचरा भाइ है, खाउँ खाउँ लाउँ लाउँ भन्ने उमेरमै यसरी बितेर गयो। भाइ चाहिँ सिम्फोक निवासी, अति आदरणीय, मेरो त मामा पर्छ, मामाको एकमात्र सुपुत्र हुनुहुन्थ्यो उहाँ कुबिरहाङ लिम्बूज्यू हुनुहुन्थ्यो। उहाँ शिक्षकको रूपमा पेसा गर्नुहुँदै थियो भने आग्री स्कुलमा उहाँ कार्यरत थियो। तर भर्खरै अब आग्री स्कुल चाहिँ क्लास 8देखि प्राइमेरी स्कुलसम्म मात्रै यसपालिदेखि चालु हुने भएकोले गर्दाखेरि भर्खरै मात्रै उहाँको चाहिँ पोस्टिङ चाहिँ तल मोखरुङ स्कुलमा भएको थिएछ। हेर्नुहोस्, तर आज उहाँको पोस्टिङ त्यहाँ मात्रै होइन, संसारबाटै पोस्टिङ भएर स्वर्गलोक भएर जानुभयो। बिचरा भाइको आत्माले चिर शान्ति पाओस् भनी प्रार्थना चढाइदिनु होला। योदेखि तल छाङ्गा छ, छाङ्गा भन्दा पनि बर्खे पानी मात्रै आउँछ, तर यस्तो भिड छ। देखि भिड योदेखि तलै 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 काटेर गएर चाहिँ पर बन्दुकेबाट त्यो चौताराबाट आउने बाटो, पर करबारी साङ्गु सोपाखा जाने बाटो, तेर्सो बाटोकै छेउछाउमा गाडी चाहिँ पुगेको छ भन्छ। म त्यहाँसम्म गएर तपाईँहरूलाई भिडियो बनाएर देखाउँछु। बिचरा गाडीको हालत यस्तो छ, यो गाडी त तानेर तानी नसक होला, यति टाढो लिएर क्रेन लगाएर तान्नु पनि सक्दैन, त्यस्तो टाढो गाडी झरिगयो। तर गाडीको त के कुरा गर्नु, मान्छे त त्यस्तो भइगयो, मान्छे त मैमार भइगयो भनेपछि गाडीको के कुरा गर्नु र। त्यो जुन चाहिँ अघि देखाएँ मैले उत्तरे बजार जाने बाटो, जुन चाहिँ जिरो भन्छ त्यहाँनिर चाहिँ, किन जिरो भनेको भने चाहिँ त्यहाँनिर चाहिँ बन्दुके हुँदै हुँदै तल इन्टेकसम्म जाने बाटो छ र त्यो बाटो र देन्तामपट्टि जाने बाटोको छुट्ने बाटोमै त्यहाँ अलिकति गहिरो छ। गहिरो राति चाहिँ पुरा अँध्यारो हुन्छ त्यहाँनिर। त्यहाँ चाहिँ त्योसँग चाहिँ योसँग चाहिँ चारपल्ट एक्सिडेन्ट भइसकेको हो। यो चारपल्टको एक्सिडेन्टमा चाहिँ यस्तो खालको दुर्घटना भयो, बिचरा भाइको निधन भयो। कति दुःख लाग्छ है। भर्खरै मात्रै बिचरा भाइ इन्टरभ्यू दिएर, टिचरको इन्टरभ्यू दिएर पास भएर है ऊ शिक्षकको पेसामा आबद्ध थिए। त्यहाँनिर चाहिँ पहिला हामी आजभन्दा धेरै वर्ष अगाडि एक्सिडेन्ट भएको हो। हामी त्यति बेला बन्दुकेमा दुःखै भइरहेको छ, मण्डल बाजे भन्ने बित्नु भएको थियो। त्यति बेला हामी उत्तरे बजार आएको थियौँ र फर्किने क्रममा हामी पनि एक्सिडेन्टमा परेको थियौँ। साथीहरू अलिकति गीत गाउँदै रमाउँदै गाडीमा थियो भने म चाहिँ गाडीमा नै थिएँ, तर म चाहिँ झ्यालपट्टि थिएँ। अघिदेखि डर लाग्दै थियो। यहाँ पुगेको रहेछ गाडी, गाडी भएकोमा आइपुग्यो म। अलिकति डर लाग्दै थियो मलाई चाहिँ। अनि गाडी चाहिँ यस्तो प्यारापेट पड्किँदै पड्किँदै आएर चाहिँ गड्याम्मै त्यहाँदेखि चाहिँ प्यारापेट चाहिँ यति डरलाग्दो पड्क्यो, रुख ढलेको जस्तो आवाज चाहिँ पारी सोपाखै थुर्यो त्यो रुख ढलेको आवाज चाहिँ। अन्त म चाहिँ सेन्स मेरो चाहिँ हराएन। अनि साथीहरूलाई मैले त्यहाँदेखि उद्धार गर्नुको लागि उत्तरेमा गएर सबै लिएर त्यहाँदेखि उद्धार गरेँ। त्यति बेला बिचरा हाम्रो उयो जोन साथी पनि थियो, जोन दाथङको जोन बितेर गयो है। ऊ पनि खुनसोरी उकालो आउँदै थियो। त्यहाँदेखि त्यसरी एक्सिडेन्ट परेर हामी त बाँच्यौँ, केही भएन। तर बिचरा भाइ हिजो एक्सिडेन्टमा परेर हाम्रो कुबिरहाङ भाइ चाहिँ निधन हुनुभयो। उहाँको चिर आत्माले शान्ति पाओस् है। उहाँको दिन त्यति नै थिएछ है। म अहिले भर्खरै यहाँ गाडी भएको ठाउँमा आइपुगिसकेको छु। गाडीको हालत चाहिँ यस्तो छ, हेर्नुहोस् यी। गाडी ढुट्टो पिठो नै भएको छ। यो गाडीको पछाडिपट्टि, गाडीको अगाडिपट्टिको भाग हेरौँ है। गाडीको अगाडिपट्टि यस्तो रहेछ, यहाँदेखि यस्तो छ, हेर्नुहोस्। गाडी ढुट्टो पिठो नै भएको छ। यो गाडी कति लाखको गाडी हो, तर गाडी मात्रै होइन, जिन्दगी पनि गयो है। गाडी भन्ने कुरा चाहिन्छ, तर अलिकति हुन त जाने दिन होला है, दिन पुगेकै होला भाइको, बिचरा के दोषाउनु। त्यत्रो तल देन्ताम कहाँबाट आएर पनि लास्टमा आएर घर आइपुग्ने बेलामा यस्तो भयो। तरै पनि साथीभाइहरूलाई के भन्छु भने, रोडमा हिँडिन्जेल मात्रै होइन, रोडमुनि पुगेपछि चाहिँ के हुन्छ भन्ने कुरा सोचेर गाडी चाहिँ होसियारीपूर्वक गाडी कुदाइदिनु होला। किनभने अब अस्तिदेखि नै यहाँनिर हल्ला चलेको छ कि 2025मा अलिकति जोगिनु पर्ने भन्ने। साथीहरू, तपाईँहरू गाडी कुदाउँदा, दुई चक्के कुदाउँदा होसले कुदाइदिनु होला। भविष्य जिन्दगी भनेको फेरि फेरि पाइन्न है। त्यसले गर्दाखेरि तपाईँहरू सबै सुरक्षित रहनुहोला, होसले गाडी कुदाउनुहोला, आफ्नो परिवार सम्झेर हिँड्नुहोला हिँड्दाखेरि, अनि परिवारको इच्छा आकाङ्क्षा नमारिदिनुहोला है भन्दै म तपाईँहरूलाई यो भिडियोलाई यहीँ राख्न चाहन्छु। फेरि पनि भाइ कुबिरहाङ लिम्बूज्यूको चिर आत्माले शान्ति पाओस् भनी म हार्दिक हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। तपाईँहरू पनि कुबिरहाङ लिम्बूज्यूको चिर आत्माले शान्ति पाओस् भनी प्रार्थना गरिदिनुहोला। नमस्ते, बाई।